सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ 1167 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। नेपालमा पछिल्लो 24 घण्टामा 1167 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8848 PCR तथा 3784 एन्टिजेन परीक्षण गर्दा 1167 जनामा कोरोनाको पुष्टि भएको हो। 24 घण्टामा थप 2 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 11,604 पुगेको छ। त्यस्तै 224 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 6755 सक्रिय संक्रमित छन्। सुदूरपश्चिम प्रदेशमा भारतबाट फर्किनेहरूमा धमाधम कोरोना संक्रमणको पुष्टि हुन थालेको छ। भारतमा दैनिक संक्रमण दर वृद्धि हुँदै गएको बेला त्यहाँबाट फर्किन नेपालीहरूमा संक्रमण देखिन थालेको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। निर्देशनालयको तथ्याङ्क अनुसार पछिल्लो केही दिन यता दैनिक कम्तीमा पनि 100 जनामा कोरोना संक्रमणको पुष्टि भइरहेको छ। उनीहरूमध्ये धेरैजसो भारतबाट फर्किनेहरू हुन्। प्रदेशमा शनिबार 133 जनामा संक्रमण भाइरस पुष्टि भएको छ, जसमध्ये 8 जना बाहेक 125 जना भारतबाटै फर्किएका हुन्। कञ्चनपुरको गड्ढा चौकी कैलालीसँग जोडिएका गौरी फान्टा, बैतडीको झुलाघाट नाकामा 1343 जनाको एन्टिजेन परीक्षण गर्दा 125 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। प्रदेशमा शुक्रबार पनि 101 जनामा कोरोना संक्रमण देखिएको थियो। उनीहरूमध्ये 97 जना भारतका विभिन्न स्थानबाट फर्किएका व्यक्तिहरू भएको स्वास्थ्य निर्देशनालयका तथ्याङ्कमा उल्लेख छ। बिहिबार पनि 108 जनामा संक्रमणको पुष्टि भएको थियो। उनीहरूमध्ये 107 जना भारतबाट फर्किएका छन्। भारतमा ओमिक्रोन भेरिएन्टको संक्रमण तीव्र भएका बेला फर्किएका नेपाली संक्रमितको संख्या समेत दैनिक वृद्धि हुँदै जाँदा समुदाय स्तरमा फैलिने जोखिम बढेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण बढेसँगै अस्पतालमा चाप बढेको छ। कोभिड-19 को युनिफाइड केन्द्रीय अस्पतालका प्रमुख प्रशासकीय अधिकृत डाक्टर भूपेन्द्र कुमार बस्नेतका अनुसार वीरका साथै समन्वय गरेका उपत्यकाका 13 प्रदेशका 7वटा अस्पतालमा बिरामीको संख्या बढेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा उहाँले अस्पतालहरूमा एक हप्ता अगाडि भन्दा दोबर संख्यामा बिरामीहरू भर्ना भएका छन्। कोभिडका संक्रमण बढेको भन्दै उहाँले जनस्वास्थ्य मापदण्ड पालन गर्न र सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। राष्ट्रिय सभा सदस्य पदको उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिएको छ। आगामी माघ 12 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान गरेको हो। आयोगले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै राष्ट्रिय सभा सदस्य निर्वाचन उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्दै चुनाव चिन्ह प्रदान गरेको हो। नेपाल रेलवे कम्पनीले आइतबारदेखि 60 जना कर्मचारीलाई तालिम दिने भएको छ। कम्पनीका तात्कालीन महाप्रबन्धक गुरु भट्टराईले नियुक्त गरेका 150 जनाको नियुक्ति खारिज गरी नियुक्ति गरेका 60 जना कर्मचारीलाई तालिम दिन लागि हो, जसमा 26 भारतीय र 34 नेपाली रहेका छन्। Low flat, signal man, station master, ticket काट्ने, गेट पोइन्ट गरी तात्काल 60 कर्मचारीले काम गर्नेछन्। प्रत्येक स्टेसनमा एक एक टिकट काट्ने कर्मचारी र 22 जना गेट पोइन्ट, 3 स्टेसन मास्टर र सिग्नलका कर्मचारीहरू नियुक्त गरिएको छ। यही फागुन भित्र रेल सञ्चालनको तयारी गरिएको नेपाल रेलवे कम्पनीले जनाएको छ। जनकपुर जयनगर रेलमार्ग सञ्चालनका लागि शनिबार पुनः परीक्षण समेत गरिएको थियो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी निर्वाचनमा कांग्रेसले बहुमत ल्याउने बताउनु भएको छ। कांग्रेस झापाले आइतबार बिर्तामोडमा आयोजना गरेको कार्यक्रममा बोल्दै महामन्त्री शर्माले निर्वाचनपछि कांग्रेस एक्लै सरकारको नेतृत्व गर्ने दावी गर्नुभयो। कांग्रेस नेतृत्वको सरकार 5 वर्षसम्मै टिक्ने उहाँको भनाइ छ। आउँदो चुनावमा पार्टीका नेता कृष्णप्रसाद सिटौलालाई उच्च मनोबलका साथ जिताउनु पर्ने बताउनुभयो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मुख्य राजनीतिक नेतृत्वको दृष्टिदोषका कारण मुलुकमा विकास र समृद्धिको अभियानले गति लिन नसकेको बताउनु भएको छ। अध्यक्ष भट्टराईले मुलुकमा विकास र समृद्धिको कामलाई गतिका साथ अगाडि बढाउन राजनीतिक नेतृत्वले विज्ञहरू, ज्ञान, सिप, अनुभवको सदुपयोग गर्नुपर्ने पनि प्रश्न पार्नुभयो। राष्ट्रिय व्यापार संघले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले कृषि, उद्योग, सेवाका क्षेत्रमा उचित सन्तुलन मिलाउने र छिमेकीहरूमा आएको परिवर्तनलाई आत्मसात गरेर राजनीतिक नेतृत्व अघि बढे मुलुकमा छिटोभन्दा छिटो विकास र समृद्धि हुने तर्क गर्नुभयो। अध्यक्ष भट्टराईले ब्युरोक्रेसीमा मुलुकलाई समृद्ध बनाउने जनशक्ति भएको उल्लेख गर्दै त्यसलाई परिचालन गरेर अघि बढ्न पनि राजनीतिक नेतृत्वले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले अर्थतन्त्रको विकासका लागि व्यवसायीहरूले पनि मुलुकलाई समृद्ध बनाउने अभियानमा जोड दिनुपर्ने खाँचो औल्याउनुभयो।
फेर्ने हो भने चले चल्ता तरिकाले हुँदैन, गम्भीर ढङ्गले नै हामीले हस्तक्षेप गर्नुपर्छ र त्यसको निम्ति गफ गरेर होइन, गुटी हाँकेर होइन, जुन क्षमता उद्यमी व्यवसायीहरूसँग तपाईँहरूसँग व्यावहारिक अनुभव छ, हाम्रा प्रसारण क्षेत्रमा रहेका विज्ञहरू, विश्वविद्यालय लगायतका क्षेत्रमा भएका चाहिँ विज्ञहरू हुनुहुन्छ, विदेशतिर गएर एनआरएनमा काम गरेर आएका मान्छेहरू पनि ठुलो एउटा अनुभव छ। ती सबैको सिप ज्ञान र अनुभवलाई हामीले चाहिँ ठिक ढङ्गले सदुपयोग गरेर अगाडि लान सक्ने हो भने देश समृद्ध बन्न सक्छ। त्यसैले मुख्य कुरा भनेको राजनीतिक नेतृत्वकै भिजन दृष्टिदोषको समस्याले यो हाम्रो भइरहेको छ र मैले पनि त्यही समूहको एउटा प्रतिनिधि हुनुको नाताले मैले आत्मलोचक भएर मेरो हिस्साको चाहिँ दोष मैले लिनै पर्छ। त्यसले मैले पहिलो कुरा यो भन्नु तपाईँहरूलाई चाहेँ। अब अरू केही कुराहरू तपाईँले जुन राख्नुभएको छ त्यसमा मेरो एउटा भनाइ के छ भने उद्यमी व्यवसायी साथीहरू, तपाईँहरूको पनि यो यी क्षेत्रहरूको बिचमा हामी सबैको चाहिँ भूमिका हुन्छ। हामी एउटा समस्या कहाँ हुन्छ भने व्यापारीले व्यापारको मात्रै समस्या देख्छ, ब्याङ्किङ सेक्टरकाले ब्याङ्किङको मात्रै समस्या देखिरहेछ, उद्यम व्यवसायले उसको मात्रै समस्या देखिरहेछ, कृषिवालाले आफ्नो देखिरहेछ। त्यसो गरेर होइन, हामी सबै मिल्नुपर्छ। हामी सबै आखिर अर्थतन्त्र, अहिलेको आधुनिक अर्थतन्त्र भनेको त एक्सचेन्ज इकोनोमी हो नि। हामीले एकले एउटा सेक्टरले उत्पादन गरेको अर्काले उपभोग गर्छ र ब्याकवर्ड फरवर्ड जुन लिङ्केज हुन्छ त्यसको आधारमा प्रत्येकले प्रत्येकले सघाइरहेको हुन्छ। त्यसैले जसरी हाम्रो एउटा शरीर, म पूर्ण शरीर चाहिँ हात खुट्टा आँखा कान नाक मुखले मान्छेको शरीर छ, त्यो एउटा आँखा फुट्यो भने त म त एउटा आँखा राम्ररी देख्दिनँ नि, एउटा खुट्टा भाँचियो भने त राम्ररी हिँड्न सक्दिनँ, एउटा हात भाँचियो भने राम्ररी लेख्न सक्दिनँ। त्यसैले अर्थतन्त्र पनि एउटा कमजोर भयो भने त्यो अपाङ्ग बन्न सक्छ। त्यसैले सबै क्षेत्रको सन्तुलित एउटा खालको विकास र सबैको भूमिका हुन्छ भन्ने पहिले बुझ्नु पर्यो। र खास गरी अहिलेको जुन औद्योगिक एउटा पुँजीवादी विकासको चरणमा अहिले हामी छौँ, यति बेला वित्तीय पुँजी, व्यापारिक पुँजी र औद्योगिक पुँजी बिचको सन्तुलन चाहिँ मिल्नुपर्छ। अब वित्तीय पुँजी ब्याङ्किङ छ, उसले आफ्नो मात्रै चाहिँ हेर्न खोज्ने, उसले जुन विकासका बाधक पुराना संरचना थिए त्यसलाई फेर्न भनेर राजतन्त्र लगायतका अत्यन्त सामान्यवादी त निरङ्कुश र केही परिवारले मात्रै लाभ लिने जुन संरचना थियो त्यो हामीले फेर्नै पर्छ। त्यो बेठिक भयो कि भन्नेतिर म कति सहमत छैन, तपाईँ भ्रममा नपर्नु होला। तर समस्या के हो भने त्यो अझ पुरा भएन। समस्या यो हो कि क्रान्ति पुरा भएन, संरचनात्मक समस्या अहिले पनि बाँकी छन्। हाम्रो चाहिँ राज्यका विभिन्न अङ्गहरू हुन्, ब्युरोक्रेसी दिल्ली, सुरक्षा अङ्ग, न्यायालय लगायतका जुन यस्ता झन्झटिला हाम्रा यस्ता प्रक्रिया पुरानै खालका छन् र हाम्रो मानसिकता पनि उद्यमशीलता मैत्रीता छैन। अहिले पनि अलिकति पढी लेख्यो भने जागिरै खाने, व्यवसाय गर्ने भन्ने त लाग्दैन। अहिले पनि हाम्रो भल्लो पर केही दशक यता मान्छे लागेको छ, नत्र चाहिँ व्यवसायलाई सिकाउने, त्यो अन्टरप्रेनरसिप सिकाउने भन्ने नै हाम्रो चाहिँ छैन। त्यो कारणले गर्दा संरचनात्मक हाम्रो एउटा राजनीतिक आर्थिक संरचनाका समस्या त एकापट्टि छँदैछन् भने हाम्रो चिन्तनमा संस्कारमा पनि त्यो समस्या छ अहिले पनि।
अध्यक्ष भट्टराईले मुलुकबाट गरिबी निवारण नभई व्यापार व्यवसाय फस्टाउन नसक्ने पनि उद्योगी व्यवसायीहरूलाई ध्यान दिनुपर्ने बताउनुभयो। सर्वोच्च अदालत परिषदमा जारी विरोध सभा रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता त्रिलोक बहादुर चन्दले नेपाल बार एसोसिएसनले सर्वोच्च परिसरमा गर्दै आएको आन्दोलन गैर कानुनी भएको भन्दै आन्दोलन रोक्न विपक्षीको नाममा परमादेशको आदेश माग गर्दै रिट दायर गर्नुभएको हो। सर्वोच्च प्रशासनका अनुसार रिट दर्ता प्रक्रियामा रहेको छ। कानुन मन्त्रालय, सर्वोच्च अदालत र नेपाल बार एसोसिएसनलाई विपक्षी बनाई दायर गरेको रिटमा नेपाल बारले दैनिक 11 बजेदेखि 12 बजेसम्म इजलासमा कुनै पनि काम कारबाही नगर्नु भनी गरेको निर्णय उत्प्रेषणको आदेशले बदर गरी अदालतको सुनवाई प्रक्रिया 10 बजे 10:30 बजेदेखि नै सुचारू गर्न विपक्षीको नाममा परमादेश माग गरिएको छ। त्यस्तै सर्वोच्च अदालत परिसरभित्र कुनै पनि प्रकारको आन्दोलनको नाममा जुलुस, नारा, विरोध सभा एवं धरना लगायतका कार्य नगर्न र अदालतलाई शान्ति क्षेत्रको रूपमा काम गर्न पनि परमादेश माग गरिएको छ। रिट निवेदनको अन्तिम टुङ्गो लाग्न समय लाग्ने भन्दै परिसरभित्र कुनै प्रकारको आन्दोलन, विरोध सभा, धरना, नारा लगायतका कुनै पनि कार्यक्रम नगर्न नेपाल बार भित्र गैर कानुनी रूपमा टाँगिएको प्रधान न्यायाधीश विरुद्धको तुल हटाउन र तोकिएकै समयभित्र इजलासका सम्पूर्ण काम कारवाही सुचारू गर्न समेत अन्तिम आदेशको माग गरिएको छ।
नोबेल मेडिकल कलेजले एमबीबीएस पढ्ने विद्यार्थीसँग अतिरिक्त शुल्क माग्ने गरेको विरोधमा विद्यार्थी संगठन र एमबीबीएस अध्ययनरत विद्यार्थीहरूले कलेजमा तोडफोड गरेका छन्। आइतबार रिले अनसनका लागि पुगेका विद्यार्थीलाई नोबेल प्रशासनले रोकेपछि विद्यार्थीहरूले तोडफोड गरेका हुन्। नोबेलका सुरक्षा गार्डले लाठी प्रहार गरेपछि आक्रोशित भिडले तोडफोड गरेको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी दीपक श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार विद्यार्थीको प्रदर्शनका कारण नोबेल मेडिकल कलेजको अवस्था केही समय तनावग्रस्त बनेको थियो। बिहिबार आन्दोलनरत पक्षसँग जिल्ला प्रशासन कार्यालय मोरङमा भएको छलफलमा विवाद साम्य नहुन्जेल कक्षा रोक्न सहमति भएको थियो। तर आइतबार नोबेल मेडिकल कलेज प्रशासनले सहमति विपरीत अतिरिक्त शुल्क बुझाउने विद्यार्थीलाई राखेर कक्षा सञ्चालन गरेपछि प्रदर्शन गरेको अनेरासविका नेता नवीन पहाडीले बताउनुभयो। यता आइतबार नै नोबेल मेडिकल कलेजमा विद्यार्थीले गरेको आन्दोलन विरुद्ध व्यवसायीहरूले पनि प्रदर्शन गरेका थिए। नोबेल मेडिकल कलेजमा विद्यार्थीले गरेको आन्दोलन विरुद्ध व्यवसायीहरूले प्रदर्शन गरेका छन्। एमबीबीएस अध्ययनरतका लागि भर्ना भएका विद्यार्थीसँग नोबेल मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क माग गरेको भन्दै विद्यार्थीहरू प्रशासनमा तालाबन्दी गरेर आन्दोलनमा छन्। विद्यार्थीको आन्दोलन विरुद्ध आइतबार बिहान व्यवसायीहरूले प्रदर्शन गरेका हुन्। पुस दोस्रो साता यता आन्दोलनमा रहेका विद्यार्थीलाई विभिन्न दल निकटका विद्यार्थी संगठनहरूले पनि साथ दिएका छन्। एमबीबीएसका विद्यार्थी र विद्यार्थी संगठनले दैनिक प्रदर्शन गरिरहेका छन्। आइतबार बिहान पनि विद्यार्थीहरूले प्रदर्शन गर्ने तयारी गरेका थिए। त्यही बेला व्यवसायीहरूले रोजीरोटी मार्न पाइँदैन, हस्पिटलभित्र आन्दोलन गर्न पाइँदैन भन्ने प्रदर्शन गरे। मेडिकल कलेजमा तालाबन्दी हुँदा व्यवसायीलाई समस्या भएको बताउँदै उनीहरूले आन्दोलन राज्यका निकाय केन्द्रित बनाउन आग्रह गरेका छन्। नोबेल मेडिकल कलेजका विद्यार्थीको आन्दोलन ठिक ठाउँमा गएर गर्नुहोस्, सिडिओ कार्यालयमा गर्नुहोस्, मन्त्रालयमा गर्नुहोस्, जहाँ गरे पनि भयो, प्रदर्शनमा उत्रिएका एक व्यवसायीले भने। कोलाहल माहौल बनाएर त्रासको वातावरण सृजना गर्दा असर गरिरहेको उहाँले बताउनुभयो। विद्यार्थी संगठनहरूले भने नोबेल प्रशासन विरुद्धको आन्दोलन नोबेलमै हुने बताएका छन्। आफ्नो आन्दोलन नोबेल प्रशासनसँग भएको बताउँदै विद्यार्थी संगठनहरूले नोबेल मेडिकल कलेजका सञ्चालक सुनिल शर्माले विद्यार्थीको आन्दोलन बिथोल्ने मान्छेहरू खटाएको आरोप लगाउनुभयो। अनेरासविका नेता नवीन पहाडीले विद्यार्थीको जायज माग सम्बोधनका लागि अस्पताल केन्द्रित आन्दोलन गरिरहेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की होम आइसोलेसनमा बस्नु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठलाई शनिबार कोरोना भाइरस संक्रमणको पुष्टि भएपछि मन्त्री कार्की होम आइसोलेसनमा बस्नु भएको हो। सरकारका प्रवक्ता समेत रहनुभएका संचार मन्त्री कार्की सत्ता गठबन्धनको शुक्रबारको बैठकमा सहभागी हुनुभएको थियो। उहाँले पीसीआर परीक्षण गरेर नतिजा आएपछि मात्र नियमित भेटघाट र काममा फर्किने जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा पनि शनिबारदेखि आइसोलेसनमा बस्नु भएको छ। माओवादी नेताहरू हरिबोल गजुरेल, मातृका प्रसाद यादव, डोर प्रसाद उपाध्याय, रामप्रसाद सापकोटा, रमेश मल्ल, प्रतिभा श्रेष्ठ लगायतलाई पनि संक्रमणको पुष्टि भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचारलाई घृणा गर्न राष्ट्रसेवक कर्मचारीलाई आग्रह गर्नुभएको छ। झापाको भद्रपुर 10 चन्द्रगढी स्थित शहीद मनोज झपिन्द्र स्मृति सामुदायिक राष्ट्रसेवक भवनको आइतबार उद्घाटन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। देशको गरिमामा उच्च पार्न मुलुकलाई विकसित बनाउनको लागि भ्रष्टाचारीलाई जरैदेखि हटाउनु आवश्यक रहेको उहाँले भन्नुभयो। भ्रष्टाचारलाई घृणा गर्नुहोस्, ढिला सुस्ती नगरेर जनताको मन जित्ने गरी काम गर्नुहोस्। अध्यक्ष ओलीले मानिस कुनै न कुनै राजनीतिक विचारबाट प्रेरित हुने गरेको बताउँदै कर्मचारी पनि त्यसबाट भिन्न नरहेको उल्लेख गर्नुभयो। उहाँले काम गर्ने बेलामा कर्मचारीले निक्षेप भएर काम गर्नुपर्छ। कर्मचारी संयन्त्र जनताको सेवा गर्न संयन्त्र हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले राजनीतिक परिवर्तनमा कर्मचारीको योगदान उच्च रहेको उल्लेख गर्दै लोकतन्त्र खोसिएको अवस्थामा कर्मचारी संकट मोचनमा अग्रसर भएको बताउनुभयो। उहाँले कर्मचारीहरूको हकहितका लागि लोकतन्त्र मान्यतालाई संरक्षण र सम्वर्धन गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष ओलीले चुनावमा निष्पक्ष रूपमा काम गर्न राष्ट्रसेवक कर्मचारीलाई आग्रह समेत गर्नुभयो। नेपाल निजामती कर्मचारी संगठन झापा र राष्ट्रसेवक बचत ऋण सहकारी संस्था भद्रपुरको अगुवाईमा भवन निर्माण भएको भवन निर्माण समितिका संयोजक लक्ष्मी प्रसाद गुरागाईले बताउनुभयो। दुईतले भवनको कुल लागत 1,88,09,570 रहेको छ। भवनको शिलान्यास एमाले अध्यक्ष ओलीले नै 2070 माघ 5 गते गर्नुभएको थियो।
नेकपा एमाले कैलाली जिल्ला समितिको नेतृत्व चयनको क्रममा विवाद हुँदा झडप भएको छ। निर्वाचन समितिले पटक पटक निर्वाचनको कार्यतालिका सारेपछि दुई पक्षका उम्मेद्वारहरूबीच झडप भएको हो। प्रतिनिधिहरूले मतदानमा ढिलो भएको भन्दै आवाज उठाएपछि निवर्तमान अध्यक्ष एवं अध्यक्षका उम्मेद्वार रतन थापा र अध्यक्ष पदका अर्का उम्मेद्वार रणबहादुर चन्द पक्षबीच झडप भएको हो। झडपमा युवाहरूले मतदानका लागि बनाइएको मतपेटिका फालिदिएका छन् भने मतपत्र छरिदिएका छन्। झडपपछि कैलालीको निर्वाचन अनिश्चित भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले यो वर्ष 7%ले आर्थिक वृद्धि नपुग्ने बताउनु भएको छ। सार्वजनिक लेखा समितिमा देशको वर्तमान आर्थिक अवस्थाबारे जानकारी दिँदै उहाँले यो वर्ष धान उत्पादनमा आएको कमीले उत्पादन घट्दा 7%को आर्थिक वृद्धि पुर्याउन मुस्किल हुने बताउनु भएको हो। आर्थिक वर्ष 78-79 को बजेटमा 7% आर्थिक वृद्धि दरको लक्ष्य राखिएको छ। केही समय यता कोभिडको केही पोजिटिभ सिग्नल आउन थालेका भन्दै उहाँले बजारमा कर्जा प्रवाहमा वृद्धि भएको उल्लेख गर्नुभयो। यो समयमा विश्वभर नै मूल्य वृद्धि भइरहेको छ। त्यसको प्रभाव स्वरूप नेपाली बजारमा पनि मूल्य बढ्ने उहाँले बताउनुभयो। अहिले मूल्य वृद्धि 6.5%ले सीमाभित्र राख्न चुनौती छ उहाँले भन्नुभयो। आयातको प्रभाव तरलतामा परेको उल्लेख गर्दै गभर्नर अधिकारीले बढ्दो आयातले अर्थतन्त्रमा चुनौती थप्ने बताउनुभयो। पछिल्लो समय रेमिटान्स खुम्चिरहेको र 5 महिनाको अन्तिम सम्ममा शोधान्तर घाटा अझ बढ्न सक्ने उहाँले बताउनुभयो। राष्ट्र बैंकले मार्केट प्यानिक हुन नदिन 5 महिनामा 27 खर्ब 21 अर्ब बजारमा पठाएको गभर्नर अधिकारीले जानकारी दिनुभयो। पुस 22 पछि बैंकले तरलतामा अलि सहज अनुभूति गरेको उहाँले बताउनुभयो।
लक्ष्य हुँदाहुँदै पनि हामी त्यसको छेउमै पुग्नलाई अलिकति चुनौतीपूर्ण रहिआएको छ। हाम्रो समष्टिगत अर्थतन्त्रमा अहिले कृषि, उद्योग र सेवा क्षेत्र मध्येमा चाहिँ सेवा क्षेत्रको अंश क्रमशः बढ्दै गइरहेछ र अहिले 61% प्लस सेवा क्षेत्रले ओगटेको छ र उद्योगको अंश चाहिँ क्रमशः घट्दै घट्दै 13%मा आएको छ र कृषिको चाहिँ 25.8% रहेको अवस्था छ। र प्राय कति कुनै मुलुकमा 21% पुगेको, कुनै मुलुकमा 51%सम्म पुगेको, युएस जस्तो मुलुकमा 40 वर्षपछि 7%को हाराहारीमा पुगेको, युरोपमा झनै 5%को हाराहारीमा पुगेको र विभिन्न फ्याक्टरहरू छन्। त्यसमा पनि सिपिङ कस्ट, इन्सुरेन्स कस्टहरू सिग्निफिकेन्टली बढेको कारण र तेलको मूल्य पनि गत सालको भन्दा प्रशस्त बढेको कारणले यो प्राइस अन्तर्राष्ट्रिय स्तरमा बढेको छ र हामीलाई पनि यो एउटा निकै ठुलो चुनौतीको विषय बनिरहेछ। हामी 6.5% यो सालभरिमा बस्ने सन्दर्भमा बेस रेट चाहिँ 2076 आषाढमा 9.57 रहेकोमा अहिले 7.82% रहेको छ। आधार दर 7.82 हुनुको अर्थ के हो त भने यो दरमा प्रिमियम जोडेर चाहिँ ब्याङ्कहरूले आफ्नो कर्जाको ब्याजदर तय गर्ने हुँदा अधिकांश ब्याजदर अहिले पनि यो डेटमा पनि 10% भन्दा भित्रै रहने, कर्जाको ब्याजदर भित्रै रहनुपर्छ। किनकि हामीले साना कर्जाहरू, खास गरी 1 करोडभन्दा साना सबै कर्जामा आधार दरमा 2% भन्दा बेसी ऋण, बेसी ब्याजदर लाउन पाउँदैनौँ भन्ने 5 अर्ब 48 करोड चाहिँ पुनर्कर्जा स्वीकृत भएको छ।
सङ्घ संस्थाको सदस्य भएको हिसाबले पनि हाम्रा केही चाहिँ राज्यका आफ्नै चाहिँ भनौँ न केही नीतिहरू हुनुपर्नेछ जुन हामीले विगतदेखि अवलम्बन गरिरहेछौँ, त्यसलाई भायोलेट गरेर हामी अगाडि बढ्न पनि सक्दैनौँ। पुँजीगत खर्चहरूको बढाउने सवालमा पनि केही सुधारको सङ्केतहरू आइसकेको छ र त्यसमा पनि मैले निवेदन गर्न चाहन्छु, अर्थ मन्त्रालयलाई त्यो खर्च नगरेर कुनै पनि इन्सेन्टिभ छैन। जति खर्च गर्न सकिन्छ त्यसले क्यापिटल क्रिएसन गर्ने हो। पुँजीगत खर्चको काम भनेको त्यसले चाहिँ मल्टिप्लायर इफेक्ट गर्छ, त्यसले डिमान्ड क्रिएसन गर्छ, क्यापिटल क्रिएसन गर्छ, इकोनोमीलाई फर्दर चलायमान बनाउँछ। त्यसैले हामी त्यसमा एकदमै सचेत छौँ, हामीले पुस पनि गरिरहेछौँ। दुर्भाग्य अथवा जे भनौँ पोलिटिकल सिचुएसनले गर्दा बजेटै ढिलो आएको कारणले गर्दाखेरि हाम्रो आफ्नो ऐन नियम पोलिसीले गर्दाखेरि चाहेर पनि हामीले चाहिँ समयमा खर्च गर्न नसकेको अवस्था छ। तर यो सुधारको बाटोमा गइसकेको छ। त्यो हिसाबले चाहिँ हामीले केही सुधारको परिणामहरू चाहिँ क्रमशः देख्न पाउँछौँ। माघ।
तपाईँहरू ट्युनिङ गरेर मिलिसकेपछि अब विभिन्न राजनीतिक दृष्टिकोणले पनि हो कि या केले हो, त्यसको बारेमा पनि एउटा चाहिँ आइराखेको छ। र अर्को सुझावको रूपमा हामीले पहिले पनि एउटा चाहिँ कुरा गरेका थियौँ संसदमा बजेट भाषणको बेलामा।
पहिले त्यतिखेर पूर्व मन्त्री भनौँ न युवराज खतिवडाको बेलामा हामी इलेक्ट्रिक गाडीहरू चलाउँ भन्ने थियो। इलेक्ट्रिक गाडीहरू चलाउँ, जो खर्बौँ पैसा चाहिँ पेट्रोलियम पदार्थमा उडिरहेको छ, हावाको हामी गाडी चलाउँछौँ हावाको, त्योलाई निस्तेज गर्नको निम्ति चाहिँ हामी इलेक्ट्रिक गाडीहरू चलाउँ भन्ने किसिमको चाहिँ चलिरहेको छ। अहिले पनि त्यो नीति हामी मुखले एकदम राम्रो कुरा गर्दैछौँ, तर त्यसको व्यवहारमा लागू गरिरहेको छ। त्यसलाई कसरी रोक्ने? अब यहाँ मन्त्रालयका सचिव पनि हुन्छ, गभर्नर पनि हुन्छ, सबै जो पेट्रोलियम पदार्थमा धेरै खर्च भइरहेको छ, नेपालको उत्पादनसँग जोडिएका कुराहरू पनि जो कुलमानजीले भन्नुभयो, उहाँहरूले पनि भन्नु, सबैले भनिराख्नु भएको छ, हामी पनि भनिरहेको छौँ कि यहाँका खपत, यहाँको विद्युत खपत, अहिले एउटा प्रचार पनि आइराखेको हुन्छ कि ग्यास होइन इलेक्ट्रिकबाट भात पकाऊ, खाना पकाऊ भन्ने पनि एउटा चाहिँ नारा पनि छ। त्यसलाई कसरी चाहिँ हामी कार्यान्वयन गर्ने, त्यो कुरामा पनि कसरी सोच्नु भएको छ। सँगसँगै हामी विलासिताको कुरा, हामीलाई अहिले सुन किन चाहिएको छ? चाहिँदैन नि। चाँदी तपाईँ जसरी रोक्नुभयो, सुन पनि चाहिएको छैन, हिरा पनि चाहिएको छैन। जो खर्बौँ पैसा विदेशमा विलासिताको कुरा, त्यति मात्र होइन, तपाईँ हामी देख्न सक्छौँ त्यो गुडियाहरू चाइनादेखि लिएर अनावश्यक चाहिँ तपाईँलाई, र गाडीहरू पनि अहिले महँगा महँगा किन लिनु पर्यो? देशको अर्थतन्त्रलाई ठिक तरिकाले ट्र्याकमा ल्याउन प्राडो या विभिन्न जो महँगा गाडीहरू छन् नेपालमा चाहिँ, जसलाई जे जे गर्न मन लाग्छ, त्यो चाइनामा एउटा मोडल छ, कोही किन्नु पर्यो भने त्यसको समय पर्खिनुपर्छ, एकैपल्ट गयो पैसा किनिहाल्नु पर्यो, त्यसको पर्खिनुपर्छ। नेपालमा त के छ भने पैसा छन् गयो बजारमा किनिहाल्नु। त्यसो यसलाई पनि कसरी निस्तेज गर्ने?
त्यसको लागि लागिरहेछौँ।
अहिले कुल गृहस्थ उत्पादनको सेवा क्षेत्रको योगदान 61.1%, कृषिको 28.8% छ भने उद्योगको घट्दै गएको र 13.1% पुगेको छ। त्यस्तै यो वर्ष बढिरहेको आयातको प्रभाव स्वरूप शोधात्तर स्थितिमा चाप पर्नुको साथै चालु खाता घाटासम्म बढ्ने गभर्नर अधिकारीले बताउनुभयो। अब आर्थिक समाचार। जनकपुर धाम स्थित वैष्णवी बचत तथा ऋण सहकारी संस्थाले आफ्नो 11औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। प्रदेश सभा सदस्य रामशिष यादवको प्रमुख आतिथ्यमा शनिबार सम्पन्न साधारण सभामा संस्थाका कार्यकारी प्रमुख अधिकृत जयनाथ मण्डलले आर्थिक प्रतिवेदन प्रस्तुत गरेका थिए। सो प्रतिवेदनमा 2067 सालमा दर्ता भई 25,000 पुँजीबाट सुरु भएको सो संस्था 10 वर्षको अवधिमा आर्थिक वर्ष 77-78 सम्ममा 22 करोड भन्दा बढीको कारोबारमा पुगिसकेको छ। संस्थाले आर्थिक वर्ष 78-79 को अनुमानित वार्षिक बजेट 47 करोड बढी पुर्याउने लक्ष्य लिएका छन्। अहिले सो संस्थामा ऋणी सदस्य संख्या 1543 र बचतकर्ताको संख्यामा 5585 पुगेको छ। जनकपुर धामको भानुचोकमा प्रधान कार्यालय सहित जिल्ला धनुषाको विदेह नगरपालिका वार्ड नम्बर 6, धनुषाधाम नगरपालिका वार्ड नम्बर 3, तिनकौडिया सहित 3वटा शाखा सञ्चालनमा रहेको छ। संस्थाका कार्यवाहक अध्यक्ष महेश्वर यादवको अध्यक्षतामा सो साधारण सभा प्रमुख अतिथि रामशिष यादवले न्यून र मध्यम वर्गका परिवारको आर्थिक बचतका लागि सहकारी संस्था प्रमुख रहेकोले यसमा सबैको सम्मान सहभागिताको सहकार्य रहेको बताउनुभयो। सहकारीलाई बढावा दिन सरकार सहकारी ऐन तयार भइसकेकोले यसलाई कार्यान्वयनमा ल्याउन आफू प्रदेश सरकारसँग आग्रह गर्ने बताउँदै उहाँले सहकारी बलियो भएमा यहाँको समाज बलियो हुने दावी गर्नुभयो। कार्यक्रममा संस्थाका प्रमुख अधिकृत जयनाथ मण्डलले गरिब, विपन्न र मध्यम वर्ग सहित लघु उद्यमी सदस्यहरूलाई संस्थामा आबद्ध गराई उनीहरूको आर्थिक सामाजिक विकासमा निरन्तर सहयोग गर्दै आएको बताउनुभयो। उहाँले गरिब, दलित, जनजाति, महिला, साना किसान परिवारलाई संगठित गरी आय स्रोत र रोजगारीको अवसर प्रदान गर्ने लक्ष्यका साथ संस्था एक दशक देखि अगाडि बढ्दै आएको र आगामी दिनमा यसलाई निरन्तरता दिने प्रतिबद्धता जनाउनुभयो। सो कार्यक्रममा छात्र छात्राहरूलाई उत्कृष्ट र बचतकर्ता तथा ऋण सदस्यहरूलाई प्रशंसा पत्रले सम्मानसहित पुरस्कृत गरिएको थियो। शेयर बजार शेयर कारोबार हुने साताको पहिलो दिन आइतबार कारोबार मापक नेप्से परिसूचक उच्च अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से 73.05 अंकले बढेर 2765.51 मा पुगेको छ। त्यस्तै ठूलो कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 13.21 अंकले बढेर 519.37 मा पुगेको छ। नेप्सेको वृद्धिसँगै कारोबार रकम समेत वृद्धि भएको छ। कुल 239 कम्पनीको 1,50,58,621 किता सेयर 7 अर्ब 10 करोड 18 लाख 31,591 मूल्यमा खरिद बिक्री भए। आइतबारको कारोबारपछि पूँजीकरण 39 खर्ब 6 अर्ब 53 करोड 11 लाख 10 हजार बराबर पुगेको छ। नेप्सेका अनुसार कारोबार भएको 13वटै उपसमूहको सेयर उकालो लागेको छ। ब्याङ्किङ 35.03, व्यापार 171.25, होटल तथा पर्यटन 5.23, विकास बैंक 257.1, जलविद्युत 148.18, वित्त 115.63, निर्जीवन बीमा 379.77, उत्पादन 136.99, अन्य 62.79, लघुवित्त 70.45, जीवन बीमा 295.11, सामूहिक लगानी कोष 0.21 र लगानी 3.47 अङ्कले उकालो लागेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा संसदका 400 भन्दा बढी कर्मचारीमा कोभिड-19 को संक्रमणको पुष्टि भएको स्थानीय सञ्चार माध्यमले आइतबार जनाएको छ। अधिकारीहरूका अनुसार कर्मचारीहरूलाई मंगलबारदेखि शनिबारसम्म नियमित परीक्षणको क्रममा उक्त संक्रमण देखिएको हो। संसदको बजेट अधिवेशनदेखि नै संक्रमित भेटिएका हुन्। एक स्थानीय समाचार एजेन्सीले जनाएअनुसार 1409 संसद कर्मचारी मध्ये 402 मा दुईजनामा संक्रमणको पुष्टि भएको हो। जनवरी 4 देखि जनवरी 8 सम्म गरिएको परीक्षणमा 402 कर्मचारीहरूमा संक्रमण देखिएको छ। ती सबै नमुनाहरू ओमिक्रोन भेरिएन्ट कन्फर्मेसनको लागि जिनोम सिक्वेन्सिङ पठाइएको एजेन्सीलाई एक अधिकारीले जानकारी दिए। संसदका कर्मचारीको आन्तरिक सन्देशमा कर्मचारीहरूलाई सरकारको निर्देशन अनुसार सावधानी अपनाउन सुझाव दिएको प्रतिवेदनमा उल्लेख छ। स्थानीय सञ्चार माध्यममा उद्धृत गरिएको आन्तरिक सन्देशमा भनिएको छ, लोकसभाका 200, राज्यसभामा 69 जना र 133 सहयोगी कर्मचारीको परीक्षण पोजिटिभ देखिएको छ। पाकिस्तानमा पछिल्लो केही दिनमा भएको भारी वर्षा र हिमपातका कारण 41 जनाको ज्यान गएको बताइएको छ। शनिबारसम्म यहाँ 41 जनाको भारी वर्षा र हिमपातमा परेर मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। यसैगरी यहाँका सयौं व्यक्ति विस्थापित भएको पनि सो समाचारमा जनाइएको छ। पाकिस्तानका अधिकारीहरूले यहाँका ठूला संख्याका भौतिक संरचनामा पनि क्षति पुगेको बताएका छन्। यहाँको प्राकृतिक प्रकोप व्यवस्थापन विभागले शनिबार रातिसम्म अविरल रूपमा पानी परिरहेको बताएको छ। देशको उत्तरी क्षेत्र मुरीमा एक सवारी साधन नै हिउँमा फसेको र त्यसमा परेर 22 जनाको ज्यान गएको थियो। सवारी साधन हिउँमा फसेपछि निस्किन नसकेको यहाँका प्रहरीले जनाएको छ। त्यस दुर्घटनामा परेर अरू कैयौं व्यक्ति घाइते भएको पनि बताइएको छ। मुरीमा भारी मात्रामा हिमपात भएको छ। त्यसमा परेर विदेशी र स्वदेशी पर्यटकहरू गरी सयौं सवारी साधन फसेका छन्। ती सवारी साधनको उद्धारका लागि पाकिस्तानको सरकारले ठूलो संख्यामा प्रहरी र उद्धारकर्मी परिचालन गरेको बताइएको छ। अब खेलकुद समाचार। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको स्वामित्व अब भरतपुर महानगरपालिकाले लिने बताउनु भएको छ। मेयर दाहालले धुर्मु सुन्तली फाउन्डेसनले दिएको आर्थिक र प्राविधिक प्रतिवेदनको सरकारी पक्षबाट मूल्याङ्कन गरिसकेपछि रंगशालाको स्वामित्व भरतपुर महानगरपालिकाले लिनुपर्ने बताउनु भएको छ। मेयर दाहालले धुर्मु सुन्तली फाउन्डेसनले आफूलाई 17 करोड ऋण लागिसकेको र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट पनि सोचे अनुरूपको सहयोग प्राप्त नभएकोले महानगरलाई स्वामित्व लिन आग्रह गरेको र महानगरले अब रंगशालाका लागि काम अघि बढाउने बताउनुभयो। मेयर दाहालले सरकार जिम्मेवारबाट पन्छिन नमिल्ने भन्दै रंगशाला बनाउँदा लागेको ऋण र बहुवर्षीय योजना अनुसार काम अघि बढाउने संघीय सरकारलाई आग्रह गर्ने बताउनुभयो। मेयर दाहालले चितवन राजनीतिको केन्द्रबिन्दु बन्नुको पछाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेको दावी गर्नुभयो। प्रचण्ड चितवनको जनप्रतिनिधि बनेपछि छोटो समयमै जिल्लाको कायापलट भएको उहाँको दावी छ।
टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।